वन्दे देव उमापतिं सुरगुरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्य नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजना श्रेयं च वरदं वन्दे शिवं शङ्करं। भगवान साम्ब सदा शिवजी सम्पूर्णका कल्याणदाता हुनुहुन्छ। सम्पूर्णका आनन्ददाता, सम्पूर्णमा कल्याण वर्षाउनुहुने साम्ब सदा शिवजीमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी गराउने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल पौष 15 गते सोमबार, तदनुसार 30 डिसेम्बर 2024 औँसी तिथि 53 घडी 11 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 44 घडी 29 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग चतुष्करण आज बिहान सूर्योदय 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 17 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज 8 बजेर 13 मिनटदेखि 9 बजेर 31 मिनटसम्म राहुकाल रहेको छ भने 10 बजेर 41 मिनटदेखि 12 बजेर 7 मिनटसम्म यमघटकाल रहेको छ। गुलिका काल 1 बजेर 25 मिनटदेखि 2 बजेर 43 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 46 मिनटदेखि 12 बजेर 27 मिनटसम्म रहेको छ। आज सोमबार चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। पारिवारिक समस्याले सताउनेछ। आर्थिक लेनदेनमा विवाद आउनका साथै सञ्चित धनको नाश हुने देखिन्छ। साझेदारी कार्यमा बाधा आउनेछ। वृष राशि, कार्यमा वृद्धि भएर जानेछ। नयाँ साथीको आगमन हुने देखिन्छ। शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। आकस्मिक धनलाभ हुने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। पति पत्नीबीच माधुर्यता छाउनेछ। कर्कट राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। विश्वास गरेकाबाट धोका हुने योग छ। दाजुभाइमा मनमुटावको सिर्जना हुनेछ। न्यायिक कार्यमा आएको असफलताले मानसिक तनाव बढेर जानेछ। पारिवारिक कलह बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, सिंह राशि भएका जनहरूका लागि आजको दिनमा कुरा काट्नेहरू सक्रिय रहनेछन्। आर्थिक क्षेत्रमा विवादको सामना गर्नुपर्ने देखिन्छ। राज्य पक्षबाट केही मुद्दा मामिलामा फसिने योग छ। शैक्षिक क्षेत्रमा आएको असफलताले चिन्ता बढेर जाने देखिन्छ। कन्या राशि, पराक्रम बढेर जानेछ। काममा उत्साह बढ्नुका साथै पुराना साथीभाइहरूसँग भेटघाट हुने योग छ। आज साथीभाइसँगै रमाइलो समयको योग रहेको छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। तुला राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीमा मिठास छाउनेछ। साथीभाइसँगको सरसहयोगले काममा थप हौसला मिल्ने देखिन्छ। मुद्दा मामिलामा तपाईँकै जित हुनेछ। आकस्मिक धनलाभ हुने योग छ। आजको दिन पारिवारिक सरसहयोगले गर्दा काममा पनि आज राम्रै खुसियाली छाउनेछ। वृश्चिक राशि। दाजुभाइसँगको सम्बन्धमा खटपट नआउला भन्न सकिँदैन। गरिरहेको काममा बाधा आउने देखिन्छ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। राज्य पक्षबाट समेत बिना कारण सजाय भोग्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। आजको दिन बोलीमा कठोरता आउने हुँदा बोल्दा विचार पुर्याउनु पर्ने योग छ। धनुराशि। आयार्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सरसहयोग मिल्नेछ। साझेदारी कार्यमा वृद्धि भएर जानेछ। साथीभाइको सरसहयोगले कार्यमा अगाडि बढ्ने प्रेरणा मिल्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। मकर राशि। स्वास्थ्यमा गडबड आउनेछ। थोरै कुरामा पनि विवादको सामना गर्नुपर्नेछ। सञ्चित तथा पैतृक सम्पत्तिमा विवाद नआउला भन्न सकिँदैन। व्यापार व्यवसायमा घाटा हुने योग छ। आफूले गल्ती नगरे तापनि केही गल्तीको सजाय भोग्नुपर्ने योग रहेको छ। कुम्भ राशि। सौभाग्यमा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। नयाँ कार्यको थालनी हुने देखिन्छ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। चल तथा अचल सम्पत्तिमा वृद्धि हुने देखिन्छ। आजको दिन साथीभाइसँग रमाइलो गरिने योग छ। अन्तमा मीन राशि। वाद विवादको सामना गर्नुपर्नेछ। रोजगारीमा बाधा आउनेछ। मान सम्मानमा आघात पुग्ने देखिन्छ। व्यापार व्यवसायमा घाटा हुनका साथै साथीभाइबाट पनि अवहेलित हुनुपर्ने योग छ। बोलीमा कठोरता आउने हुँदा हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त।